तपाईँ परमेश्वरको गहिराइमा तपाईँ परमेश्वरमा भिज्न भएको छ भने तपाईँले मानिसहरूलाई जहिले पनि तपाईँ को हो अनि के हो भनेर प्रुफ गरिराख्नु पर्दैन। धेरैपल्ट हामी को भन्ने कुरा मानिसलाई प्रुफ गर्न हामी लागिरहेको हुन्छौँ। कोही बेला म इभेन्जलिस्ट, म पास्टर हो, म एल्डर हो, म प्रफेट हो, म अपोस्टल हो। This is not our duty. त्यो हाम्रो काम होइन। किन भन्दाखेरि यदि हामी परमेश्वरको छोराछोरी हो भने परमेश्वरले आफै नै हाम्रो लागि प्रुफ गर्नुहुन्छ। यदि परमेश्वरको छोराछोरी हामी हो, हामी जान्दछौँ भने एउटा कुरो निश्चयता छ, परमेश्वरले आफै हाम्रो लागि बाटो बनाइदिन्छ, हामीले प्रुफ गर्नु पर्दैन। That's the statement जो परमेश्वरको आत्माले आजको बिहान एउटा विश्वासीलाई बताउन चाहन्छ आफ्नो हृदयमा गाह्रो सुरु। हालेलुया। हामी विश्वासी यो दिनहरूमा केमा फोकस गरिरहेछौँ भने चाहिँ म प्रोफेट हो, म अपोस्टल हो, म एल्डर हो, म इभान्जलिस्ट हो, म विश्वासी हो। तर येशूले कहिले पनि प्रुफ गरेर यो नभए म चाहिँ येशू हो, मलाई बप्तिस्मा दिनु, म परमेश्वरको पुत्र हो। तर कसरी चाहिँ यूहन्नाले थाहा पायो भन्दाखेरि चाहिँ येशूको टेस्टमनी स्वर्गीयले आफै दिइरहेछ, जुन चाहिँ ढुकुरको रूपमा पवित्र आत्मा आउँछ त्यही व्यक्ति येशू। If you are in Christ, यदि तपाईँ येशूसँग जिरहेको छ भने तपाईँले तपाईँको चिनारीलाई प्रुफ गरिराख्नु पर्दैन। तपाईँ को भन्ने कुरा तपाईँले बताइराख्न, प्रमाण दिइराख्नु पर्दैन। ऊ दाउद राजा हुने लायकको छ भनेर दाउदले प्रुफ गरिराख्नु पर्दैन। उसले मानिसहरूलाई बताइराख्नु परेन ममा चाहिँ क्यापेबिलिटिज छ। तर दाउद त्यो व्यक्ति थियो जुन चाहिँ आफ्नो बाबाले पनि कन्सिडर गरेन कि त्यो छोरा दाउद चाहिँ अरू सातवटा छोरा जस्तै साउलको फोर्समा चाहिँ सैनिक बनिन सक्छ भन्ने कुरै सोचेन दाउदको बाउले। तर त्यो व्यक्तिलाई परमेश्वरले के गरेको छ? प्रुफ, प्रमाण दिएको छ, यो चाहिँ राजा। We don't have to prove. उहाँले आफै हाम्रो लागि प्रमाण दिनुहुन्छ। अझ विश्वासीहरू केमा फोकस गरेर थियो दिनहरूमा भन्दाखेरि चाहिँ आफैलाई प्रुफ गर्ने, आफै आफूलाई आफ्नो प्रमाण दिन। People of God, यो मेरो सेवकाईको अन्तरालभित्र मेरो एक्सपिरियन्स हो। मैले आफै आफूलाई कहिले पनि प्रुफ दिएको छैन, म अपोस्टल हो, मलाई इज्जत गरेँ। नो, मेरो लागि मेरो परमेश्वर बोल्नुहुन्छ अटोमेटिकली। कारण किन भन्दा म मानिसलाई बताउन चाहन्न, म पाउनु, म चुपचाप बसेर बस्न चाहन्छु। किन भन्दाखेरि जब हामीलाई याद छ म परमेश्वरको सन्तान हो भने हामीले बताइराख्नु पर्दैन।